शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अट्काउ परेमा त्यस्तो बाधा अट्काउ हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ? यो आदेश निकाल्ने जुन राजपत्रमा छ, राजपत्रमा निकालिसकेको आदेश है, त्यो के हुन्छ त? भ्यालिड हुन्छ। त्यसमा लेखिसकेको कुरा, राजपत्रमा आइसकेको कुरा। शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अट्काउ परेमा त्यस्तो बाधा अट्काउ हटाउन कसले राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ भनिएको छ। अप्सनमा रहेको छ नेपाल सरकार, अप्सन बीमा संसदीय संसद, अप्सन सीमा सर्वोच्च अदालत, अप्सन डीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो व्यवस्था, यो आदेश निकाल्ने, सूचना प्रकाशित गर्ने कसले गर्दछ भने यो त कसले गर्छ त? नेपाल सरकारले राजपत्रमा सूचना र आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ। अप्सन ए सही आन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। बहुविश्वविद्यालयको अवधारणा सर्वप्राय शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? बहुविश्वविद्यालयको अवधारणा सर्वप्राय शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो भनेको छ। शाही उच्च शिक्षा आयोगको प्रतिवेदन, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। भनेपछि यस प्रश्नको सही आन्सर के हुन्छ त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2000 कति त? 49। बहुविश्वविद्यालयको अवधारणा शिक्षा सम्बन्धी आयोगको प्रतिवेदन सिफारिस गरेको कसले थियो? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले गरेको थियो। अर्को प्रश्न, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ तलका मध्ये कसको हो? विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? रुसोको हो कि प्लेटोको हो कि अरस्तोको हो कि क्रो एन्ड क्रो? अब यिनीहरूका सबैका आफ्ना छुट्टै छुट्टै भनाइहरू छन्, हामीलाई ती याद हुनुपर्नेछ, तब मात्र हामीले प्रश्नको एन्सर राइट दिन सक्छौँ। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ हो कसको रहेछ त? रुसोको। कसको रहेको छ? रुसोको हो यो भनाइ। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, रुसोले भनेका छन्। उत्तर बाल्य अवस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो भनेको छ। उत्तर बाल्य अवस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? अनुकरण गर्ने हो कि साथी समूहबाट प्रभावित हुने हो कि सामाजिक कार्य गर्ने हो कि आदेश पालना गर्ने हो? उत्तर बाल्य अवस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका, सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका साथी समूहबाट प्रभावित हुने। केबाट त? साथी समूहबाट प्रभावित हुनु हो। अप्सन बी राइट एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। ग्याङ एच भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ भनेको छ। पूर्व बाल्य अवस्था, युवा अवस्था, उत्तर बाल्य अवस्था, यौवनावस्था। ग्याङ एज भनेर कुन उमेर अवधिलाई चिनिन्छ त? कुन उमेर समूहलाई चिनिन्छ ग्याङ एज भनेर? ग्याङ एज भनेर उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्थाको समूह, उत्तर बाल्य अवस्थाको उमेर अवधिलाई ग्याङ एज भनेर चिनिन्छ। के भनिन्छ भनेर चिनिँदो रहेछ त? ग्याङ एज भनेर उत्तर बाल्य अवस्थाको अवधिलाई चिनिन्छ, उमेरलाई। शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालकको सिकाइको लागि प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालकको सिकाइको लागि प्रभाव पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो भनेको छ। परिपक्वता, लैङ्गिकता, सिकाइ वातावरण, वृद्धि। भनेपछि यस प्रश्नको राइट एन्सर के हुन्छ त? सिकाइ वातावरण हुन्छ। प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष कुन रहेछ त? सिकाइ वातावरण। अर्को प्रश्न हेरौँ। कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो भनेको छ। पाठ योजना, विद्यार्थीको पारिवारिक अवस्था, विद्यार्थीको रुचि, बसाइ व्यवस्था। कुन होला त? विद्यार्थीको रुचि। कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने, ध्यान दिनुपर्ने पक्ष कुन हो त? विद्यार्थीको रुचिलाई ध्यान दिनुपर्ने हुन्छ। अप्सन सी सही आन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ? कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ भनेको छ। सिकाइ परिपक्वता र सिकाइ परिपक्वता, सिकाइको पूर्णता कुनसँग राख्दो रहेछ त? परिपक्वता र सिकाइसँग राख्छ। के त? परिपक्वता र सिकाइसँग। अप्सन बी सही एन्सर रहेको छ। कुनै बालकले साइकल चलाउन जान्नुले तलको मध्ये कुन पक्षसँग बढी सम्बन्ध राख्दछ, तादात्म्यता राख्छ भनेको छ। परिपक्वता र सिकाइसँग सम्बन्ध राख्दछ। अप्सन बी सही एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। यहाँ सिकाइका सिद्धान्तहरू दिएको छ। Operant conditioning theory, trial and error learning theory, classical conditioning theory, insightful learning theory. Option स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। यो classical conditioning theory, option C सही एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिर्जनात्मक सोचको विकास कुन तहको शिक्षाको क्षमता हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिर्जनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो भनेको छ। यो प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता हो। अर्को प्रश्न, कक्षामा छिटो सिक्ने, अलि प्रश्न छे भएको छ। कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् हो, सहयोग अर्थात् कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् स्काइफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ भनेको छ। कुन पक्षसँग सम्बन्धित छ जुन स्काइफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ त? अभिभावकको सहयोग, शिक्षकको निरन्तर पृष्ठपोषण, दौतरी सिकाइ, अभिभावक शिक्षक सहयोग। यो शिक्षकको निरन्तर पृष्ठपोषण हो। शिक्षकको निरन्तर के हुनुपर्छ त? पृष्ठपोषणसँग पक्षसँग यो बढी के छ? सम्बन्धित छ। अप्सन बी शिक्षकको निरन्तर पृष्ठपोषणसँग सम्बन्धित छ। अप्सन बी सही एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ भनिएको छ। अप्सनमा रहेको छ मल्टिडिसिप्लिनरी, ट्रान्सडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी, डिसिप्लिनरी। कुन ढाँचा अन्तर्गत राखिएको छ त? यो राखिएको छ डिसिप्लिनरी अन्तर्गत राखिएको छ। अप्सन डी डिसिप्लिनरी अन्तर्गत राखिएको छ। यो अप्सन सीमा राखिएको छ है, मैले गलत अप्सनमा क्लिक गरेछु। अप्सन सी रहेको छ, हो अप्सन सी रहेको छ इन्टरडिसिप्लिनरी। इन्टरडिसिप्लिनरी ढाँचा अन्तर्गत यसलाई के गरिएको छ त? राखिएको छ। अप्सन सी सही एन्सर रहेको छ। शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? शिक्षकले शिक्षणका लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? मूल्य नपर्ने, समूह सिकाइ, शिक्षक विद्यार्थीले बनाएका बजारमा पाइने। शिक्षक विद्यार्थीले बनाएका। शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ त? शिक्षक विद्यार्थीले बनाएका सामग्रीमा जोड दिनुपर्छ। पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ भनिएको छ। समस्या समाधानमा आधारित विधि, कम मूल्य पर्ने, घटना अध्ययन विधि, परियोजनामा आधारित सिकाइ। यो कस्तो मानिँदो रहेछ त? कस्तो शिक्षण विधि बढी प्रभावकारी मानिँदो रहेछ? परियोजनामा आधारित सिकाइ। परियोजनामा आधारित सिकाइ, अप्सन डी सही एन्सर रहेको छ। विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? द्रुत लेखन प्रतियोगिता, सुनाइका आधारमा लेखन, लामो उत्तरात्मक पत्रमा लेखन, छोटो उत्तरात्मक पत्रमा लेखन। यो लामो उत्तरात्मक पत्रमा लेखन। विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन रहेको छ त? लामो उत्तरात्मक पत्रमा लेखन, अप्सन सी। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा, लामो उत्तरात्मक परीक्षा, वस्तुगत परीक्षा। यसको सही आन्सर हुन्छ स्तरीकृत परीक्षा। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार स्तरीकृत है, अप्सन सी। Option be. शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ, शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु, अप्सन डी सही आन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? यसको सही आन्सर रहेको छ 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय रहेको छ। अर्को प्रश्न हेरौँ। शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानले कुन नीतिमा समावेश गरिएको छ? विकास सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यसको राइट एन्सर हो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन डी सही एन्सर रहेको छ। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भनेको छ। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै, कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना, कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै, कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। यो व्यवस्था, यो सजाय आकर्षित गरिन्छ, आकर्षित हुन्छ। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म अवधारणा बिदा, असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? एकै पटकका पटक पटक गरी बढीमा 3 वर्ष, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष, एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष, पटक पटकमा 1 वर्षमा नबढाई बढीमा 5 वर्ष। यसको सही एन्सर, यसको राइट एन्सर रहेको छ एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। अप्सन बी, एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। शिक्षक पद पूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ भनिएको छ। 2%, 3%, 4%, 5%। यसको राइट एन्सर रहेको छ 2% रहेको छ। अप्सन ए सही एन्सर रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय एकाइ, सम्बन्धित स्थानीय तह, प्रदेश शिक्षा विकास निर्देशनालय। प्रदेश शिक्षा विकास निर्देशनालय। यसको सही एन्सर हुन्छ अप्सन सी हुन्छ, सम्बन्धित स्थानीय तह। अप्सन सी राइट एन्सर रहेको छ। तलका भनाइ विचार गर्नुहोस् भनिएको छ। पृथ्वीमा सबैभन्दा बढी पाइने धातु एल्युमिनियम हो। सूर्यको व्यास पृथ्वीभन्दा 109 गुणा ठुलो रहेको छ। भनाइहरू कुन चाहिँ ठिक र बेठिक छ, हामीले यो भनाइहरू विचार गर्नुपर्नेछ। पृथ्वीमा सबैभन्दा बढी पाइने धातु एल्युमिनियम हो। पृथ्वीमा सबैभन्दा बढी पाइने धातु एल्युमिनियम हो। यो भनाइ के छ? ठिक छ। सूर्यको व्यास पृथ्वीभन्दा 109 गुणा ठुलो रहेको छ। यो भनाइ दुई के छ? बेठिक रहेको छ। यो अप्सन 2 डी बेठिक रहेको छ। त्यसैले यसको एन्सर हुन्छ अप्सन ए हुन्छ, 1 ठिक 2 बेठिक। एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? तिलिचो ताल, बैकाल ताल, चिल्का ताल, लोनर ताल। यो हो बैकाल ताल हो। कुन रहेको छ? बैकाल ताल हो। एसियाको निलो मुटु भनेर चिनिने कुन ताल रहेछ त? बैकाल ताल रहेको छ। निबन्धात्मक परीक्षा अन्तर्गत देखाएको कुन पर्दैन भनेको छ। निबन्धात्मक परीक्षा अन्तर्गत देखाएको कुन पर्दैन? तुलना गर्ने प्रश्न, वर्णन गर्ने प्रश्न, सूची दिने प्रश्न, विश्लेषण गर्ने प्रश्न। यो अप्सन सी सूची दिने प्रश्न पर्दैन, अप्सन सी पर्दैन। यहाँ जोडा मिलाउनु पर्नेछ हामीले। जोडा रहेको छ ठोसेको चाँदी, पाल्पा ठोसेको फलाम, पाल्पाको ग्राफाइट, बागलुङको चाँदी, गणेश हिमालको जस्ता। भनेपछि अप्सन अप्सन यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, कुन चाहिँ अप्सन सही रहेको छ त्यो तपाईँहरूले हेरेर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्को प्रश्नमा जाउँ। नेपालमा हाल आदिवासी जनसङ्ख्याको सङ्ख्या कति रहेको छ भनेको छ। नेपालमा हाल आदिवासी जनजातिको सङ्ख्या कति रहेको छ? यो सङ्ख्या कति रहेको छ त? 61वटा रहेको छ। कति त? 61वटा। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई कृषि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? कुन प्रदेशलाई कृषि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ 2081-82 को बजेट मार्फत? Madhesh Pradesh. Option B right answer रहेको छ। मधेस प्रदेश रहेको छ। ठकुरी वंशका पहिलो राजा को हुन्? ठकुरी वंशका पहिलो राजा हुन् भास्कर देव हुन्। को हुन् त? भास्कर देव हुन्। ठकुरी वंशका पहिलो राजा भास्कर देव रहेका छन्। Option C. नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन आवधिक योजनादेखि समावेश गरियो? नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन आवधिक योजनादेखि समावेश गरियो भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन सी हुन्छ, आठौँ हुन्छ। अप्सन सी आठौँ रहेको छ। The revolution of 1688 भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको छ। कुन क्रान्तिलाई चिनिन्छ त? गौरवमय क्रान्तिलाई चिनिन्छ। अप्सन बी सही एन्सर रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा किराँत धर्मावलम्बी कति प्रतिशत रहेका छन्? कति प्रतिशत रहेका छन् त? 3.17% रहेको छन्। अप्सन बी सही एन्सर रहेको छ। सार्क कल्चर सेन्टरको प्रधान कार्यालय कुन स्थानमा रहेको छ? कुन स्थानमा रहेको छ? श्रीलङ्काको केन्डी, श्रीलङ्काको केन्डीमा रहेको छ यो। चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो? कसले जितेको हो त यो? बिजुली कलीले जितेको। अप्सन डी सही एन्सर रहेको छ। मानव विकासका सूचाङ्क 2023मा नेपालको कति स्थान रहेको छ? नेपालको 146 स्थान रहेको छ। अप्सन ए राइट एन्सर रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या ग्रामीण क्षेत्रमा कति प्रतिशत रहेको छ भनेको छ। कति प्रतिशत रहेको छ त? 24 पोइन्ट कति? 66%। 24.66% रहेको छ। अप्सन कति रहेको छ त? सी रहेको छ, 24.66% रहेको छ। दिएका मध्ये संरक्षित पंक्षी डाँफेको वैज्ञानिक नाम के हो भनेको छ। वैज्ञानिक नाम के रहेको छ त? वैज्ञानिक नाम के रहेको छ? लोफोफोरस इम्पेजान्स, लोफोफोरस इम्पेजान्स रहेको छ दिएका संरक्षित पंक्षी डाँफेको वैज्ञानिक नाम। Option B. हिजोको 2 दिन अघि बिहिबार भए भोलिको 3 दिनपछि कुन बार होला भनेको छ। हिजोको 2 दिन अघि बिहिबार भए भोलिको 3 दिनपछि कुन बार होला? यसको सही एन्सर हो बिहिबार हुन्छ, अप्सन बी। यदि ए को तलब बी को भन्दा 25%ले घटी छ भने बी को तलब ए को भन्दा कति प्रतिशतले बढी छ भनेको छ। कति प्रतिशतले बढी छ त? 33.33%। अप्सन ए राइट एन्सर रहेको छ। स्याम परीक्षामा सफल भएका विद्यार्थीहरूमध्ये माथिबाट 29औं र तलबाट 16औं स्थानमा पर्दछ। यदि 8 जना परीक्षामा सहभागी भएनन् र 6 जना फेल भए भने जम्मा विद्यार्थी सङ्ख्या कति होला भनेको छ। जम्मा विद्यार्थी सङ्ख्या हुन्छ 58। कति त? 58 रहेको छ, अप्सन ए।
In a certain language utensils coded as WB GPKN, which word would be coded as है DMSFXG भनेको छ। यदि कुनै विशेष भाषामा UTNSIL भनेको छ, के छ त युटेन्सिल is लाई हो, लाई WBGPUKN हो रूपमा कोड गरिएको छ भने DMSFXG कुन शब्दको रूपमा कोड गरिएको हुनेछ भनेको छ। यस्तो पनि क्वेसन आइदिन सक्छ। भनेपछि यस प्रश्नको सही एन्सर के हुन्छ? अप्सन डी हुन्छ। मैले यस्तो मेथड अघिल्लो भिडियोमा सिकाएको छु, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी गर्ने भनेर। अब यहाँ सिरिज दिएको छ, सिरिज पत्ता लगाउनु पर्नेछ हामीले। यसको कुन सिरिज हुन्छ त? अप्सन बी हुन्छ, 30 हुन्छ है। विद्यार्थीले अनुमानकै भरमा उत्तर मिलाउने सम्भावना सबैभन्दा बढी कुन खालको प्रश्नमा हुन्छ भनिएको छ। सबैभन्दा बढी कुन खालको प्रश्नमा हुन्छ त? ठिक बेठिक प्रश्नमा हुन्छ क्या, अप्सन सीमा। तलको मध्ये कुन पाठ्यक्रमको तत्त्व अन्तर्गत पर्दैन भनेको छ। तलको मध्ये कुन पाठ्यक्रमको तत्त्व अन्तर्गत पर्दैन? शैक्षिक सामग्री अन्तर्गत पर्दैन, अप्सन सी। सूचना भनेको के हो? सूचना भनेको के हो त? सूचना भनेको तथ्य, तर्क, विचार र ज्ञानको एक सङ्कलन हो है। सूचना भनेको तथ्य, तर्क, विचार र ज्ञानको एक सङ्कलन हो सूचना। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको महत्त्व के हो? महत्त्वको कुरा गरेको छ शिक्षण सिकाइमा। महत्त्व भनेपछि माथिका सबै हुन्छन्। शिक्षण सिकाइको गुणस्तर बढाउन, शिक्षण सिकाइलाई अन्तर्क्रियात्मक बनाउन, आवश्यक शैक्षिक सामग्री विकास गर्न। कुन सफ्टवेयर विद्यार्थीहरूको ग्रेड व्यवस्थापन गर्न प्रयोग गरिन्छ? Microsoft Excel, Adobe Photoshop, VLC media player, Notepad. यसको सही एन्सर हुन्छ माइक्रोसफ्ट एक्सेल। कुन सफ्टवेयर विद्यार्थीको ग्रेड व्यवस्थापन गर्न प्रयोग गरिन्छ? Option A Microsoft Excel. तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन भनेको छ? कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन त? यसको राइट एन्सर हुन्छ अप्सन डी हुन्छ, अप्सन डी। तलको मध्ये कुन साइबर क्राइम अन्तर्गत पर्दैन? अप्सन डी पर्दैन। माइक्रोसफ्ट वर्डमा चयन गरिएको पाठलाई बोल्ड बनाउन कुन किबोर्ड सर्टकट प्रयोग गरिन्छ भनेको छ। बोल्ड बनाउन कुन किबोर्ड सर्टकटलाई प्रयोग गरिन्छ? कन्ट्रोल बी को प्रयोग गरिन्छ, अप्सन बी।